Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल भाद्र महिनाको 28 गते केही समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो समसामयिक जानकारी अर्थात् करेन्ट अफेयर कृषि विकास बैंक, नेपाल विद्युत प्राधिकरण, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, नेपाल राष्ट्र बैंक सबैलाई अति आवश्यक रहेको हुन्छ। त्यही भएर भिडियोलाई अन्त्यसम्म चाहिँ हेर्न नभुल्नुहोला। च्यानल मन परेमा सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला ताकि हामीले भिडियो राख्ने बित्तिकै तपाईलाई नोटिफिकेसन जाओस् भनेर। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। अनलाइन अर्थात् लाइभ क्लास सञ्चालन गरिन्छ। लाइभ क्लासको भिडियो तपाईले आफू मन परेको बेला जहिले पनि हेर्न सक्नुहुनेछ हाम्रो वेबसाइट www.smartgkonline.com बाट। हाल हाम्रो स्मार्ट जीकेमा सञ्चालनमा रहेका अनलाइन कक्षाहरू हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासन, कृषि विकास बैंक तह 4 र 5 रहेका छन्। त्यस्तै सञ्चालन हुन लागेको अनलाइन क्लास अन्तर्गत कृषि विकास bank 7 day crash course तह 4 को लागि मात्रै असोज 5 गतेदेखि, त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको 30 गते हुन लागेको भ्याकेन्सीको लागि पनि कक्षा छैठौं तहको पनि हुनेछ। त्यही भएर गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गरी आफ्नो नाउँ चाहिँ टिपाउन नभुल्नुहोला। अब लागौँ हाम्रो प्रश्नतर्फ। करेन्ट अफेयर्स भाद्र 28 अन्तर्गत केही समसामयिक जानकारीमा पहिलो रहेको छ, नेपाल विद्युत प्राधिकरणले 2076 मा कतिौं वार्षिकोत्सव मनाएको छ भन्दा 34औं वार्षिकोत्सव मनाएको छ नेपाल विद्युत प्राधिकरणले। नेपाल विद्युत प्राधिकरणले 2075 वैशाखदेखि औद्योगिक वर्गका ग्राहकलाई समेत गरी मुलुकबाट लोड सेडिङ पूर्ण रूपमा अन्त्य गरेको थियो। दोस्रो प्रश्न रहेको छ, फोर्सद्वारा 2019 मा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार सबैभन्दा बढी कमाई गर्ने अभिनेत्रीको बन्न सफल भइन् भन्दा स्कारलेट जोहानसन। स्कारलेट जोहानसन। अन्तर्राष्ट्रिय दास व्यापार तथा उन्मूलन दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 23 अगस्तका दिन। राष्ट्रिय धर्मसभा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? भाद्र 9 गते। विश्व फोटोग्राफी दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 19 अगस्तका दिन। प्रत्येक वर्ष अन्तर्राष्ट्रिय प्रलय स्मरण दिवस कहिले मनाइन्छ? 27 जनवरीका दिन। विश्व हात्ती दिवस कहिले मनाइन्छ? 12 अगस्तका दिन। हालै चिया उत्पादन गर्ने 5वटा देश मिलेर एसियन एसोसिएसन ATA गठन कुन देशमा गरेको छ भन्दा चीन। त्यस्तै 5वटा देशहरूमा चीन, भारत, श्रीलङ्का, जापान र इन्डोनेसिया रहेको छ। त्यस्तै विक्रम सम्वत 2076 मा त्रिचन्द्र बहुमुखी क्याम्पसले स्थापनाको कतिौं वर्ष मनाएको छ भन्दा 105औं वर्ष। हरेक वर्ष भदौ 5 मा मनाइन्छ त्रिचन्द्र बहुमुखी क्याम्पसको स्थापना दिवस। त्यस्तै विद्युत प्राधिकरणले सबै गाउँपालिका र नगरपालिका वडासम्मको विस्तृत अध्ययन गरी सार्वजनिक गरेको तथ्याङ्क 2019 अनुसार हालसम्म 90% भन्दा बढी स्थानमा विद्युत पुग्न सफल भएको छ भने कतिवटा स्थानीय तह रहेको छ विद्युत प्राधिकरण विद्युतको पहुँच भन्दा 222वटा, बाँकी चाहिँ 222वटा रहेका छन्। त्यस्तै हालसम्म नेपालको कुल जनसङ्ख्याको 78% मा राष्ट्रिय प्रणालीद्वारा विद्युत पहुँच पुगेको छ। त्यस्तै कुल जनसङ्ख्याको करिब 22%ले अझै राष्ट्रिय ग्रिडको विद्युत प्रयोग गर्न पाएका छैनन्। सरकारले 2069 सन् 2022 भित्र प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र 4 वर्षभित्र प्रति व्यक्ति वार्षिक औसत विद्युत खपतलाई 700 युनिट पुर्याउने लक्ष्य राखेको छ।
प्रतिनिधि सभाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित हुन पूर्व के नाममा राष्ट्रिय परिचय पत्र वितरण गरिएको थियो भन्दा पाइलट प्रोजेक्ट मार्फत चाहिँ वितरण गरिएको थियो। सबैभन्दा धेरै पटक रक्तदान गरेर नेपालमा कीर्तिमान कायम गरेका प्रेम सागर कर्माचार्यले हालसम्म कतिपटक रक्तदान गरेका छन् भन्दा 159 पटक। वर्ल्ड इकोनोमिक फोरमले हालै सार्वजनिक गरेको यात्रा तथा पर्यटन प्रतिस्पर्धी सूचक 2019 प्रतिवेदन अनुसार मूल्य प्रतिस्पर्धी सूचकमा नेपाल कतिौँ स्थानमा रहेको छ? 15औं स्थानमा। त्यस्तै नेपाल यस्तो सूचीमा सन् 2018मा 19औं स्थानमा रहेको थियो। प्रतिवेदनमा विश्वका कुल 140 देशहरू समेटिएका थिए। प्रतिवेदन अनुसार इरान पर्यटकका लागि विश्वकै सबैभन्दा सस्तो देशको रूपमा रहेको छ। त्यस्तै दोस्रोदेखि पाँचौं स्थानमा भने ब्रुनाई, इजिप्ट, काजाखस्तान र मलेसिया रहेको छ। प्रतिवेदन अनुसार बेलायत पर्यटकका लागि विश्वकै सबैभन्दा महँगो देशको रूपमा रहेको छ। प्रतिवेदन अनुसार भारत भने 13औं स्थानमा रहेको छ। त्यस्तै पर्यटकका लागि आवश्यक पूर्वाधारमा नेपाल 126औं स्थानमा, त्यस्तै वातावरणीय दिगोपनमा 134औं स्थानमा, बन्दरगाह पूर्वाधारमा 131औं स्थानमा, अन्तर्राष्ट्रिय उदारपनामा 101औं स्थानमा, सूचना प्रविधि तत्परतामा 108औं स्थानमा, व्यावसायिक वातावरणमा 113औं स्थानमा, स्वस्थ र स्वच्छतामा 106औं स्थानमा, सांस्कृतिक स्रोत र व्यावसायिक यात्रामा 102औं स्थानमा रहेको छ भने हवाई पूर्वाधारमा 93औं, सुरक्षामा 91औं, श्रम बजारमा 83औं स्थानमा रहेको प्रतिवेदनमा उल्लेख छ। प्राकृतिक स्रोतमा भने नेपाल विश्वमै 33औं स्थानमा र पर्यटनलाई प्राथमिकतामा राख्ने देशमध्ये 48औं स्थानमा रहेको छ। पर्यटन क्षेत्रको समग्र प्रतिस्पर्धी सूचकमा भने नेपाल 102औं स्थानमा रहेको छ। आजको अन्तिम प्रश्न अन्तर्गत 14औं प्रश्नमा रहेको छ, भारती खरेल प्रतिष्ठानले 2076 सालमा भारती खरेल स्मृति पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। कसलाई प्रदान गरिन्छ उक्त पुरस्कार भन्दा भद्रकुमारी घलेलाई। हस्त, अन्य जानकारीका लागि तपाईले मेरो फेसबुक पेज मनोहर झा 4 युबाट सम्पर्क गरी मलाई सोध्न सक्नुहुनेछ। धन्यवाद।